श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं। रम्यजामातृयोगीन्द्र पादरेखामयं सदा तदा यत्तात्मसत्तादिं रामानुजमुनिं भजे। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्म व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये। यत्पदाम्भोरुहध्यानविध्वस्ताशेषकल्मषः वस्तुतामुपयातोऽहं यामुनेयं नमामि तम्। श्रीमते रामानुजाय नमः। चतुश्लोकी को अवतरणिका को अनुभव हामीले यथाशक्ति गऱ्यौँ। चतुश्लोकीको प्रारम्भिक श्लोक हो कान्तस्ते पुरुषोत्तमः फणिपतिशय्यासनं वाहनं वेदात्मा विहगेश्वरो जवनिका माया जगन्मोहिनी ब्रह्मेशादिसुरव्रजः सदयितस्तद्दासदासीगणः श्रीरित्येव च नामते भगवति ब्रूमः कथं त्वां वयम्। यहाँ वेदान्त देशिक स्वामीजीको व्याख्या कस्तो छ? पुरुषोत्तम नै तिम्रो कान्त हो, फणिपति, फणि उत्तम, फणिहरूमा पुरुषहरूमा उत्तम तिम्रो कान्त हो, फणिहरूमा उत्तम तिम्रो शय्या हो, पक्षीहरूमा उत्तम विहग ईश्वर, विहगहरूमा ईश्वर, विहग भनेको पक्षी, पक्षीहरूमा सर्वोत्तम गरुडजी तपाईँको वाहन हो। यस प्रकार श्री महालक्ष्मीजीको नित्य विभूतिको ऐश्वर्यलाई बताएर मायालाई बिचमा ल्याउनु भएको छ आचार्यले। माया जवनिका, यो माया नै हजुरको लागि पर्दा हो। त्यसपछि माया प्रकृति मण्डल अन्तर्गत ऐश्वर्यलाई भन्दै हुनुहुन्छ ब्रह्मेशादिसुरव्रजस्तदैतस्त्वद्दासदासीगणः, हजुरका दासदासीहरू हुन् ब्रह्मेन्द्रादि सबै देवगणहरू र उहाँका पत्नीहरू। हजुरको नामै श्री हो, हजुरको वैभवलाई म के वर्णन गरौँ, कसरी व्याख्या म वर्णन गर्न सकौँला र भनेर यो श्लोकको सामान्य अर्थ हो। वेदान्त देशिक स्वामीजीले सबै उत्तम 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 कोटिका वस्तुहरू हजुरका विभूति स्वरूप छन् भनेर वर्णन गरिदिनु भयो। तर नायनाराचन पिल्लैको व्याख्या अलि अर्कै छ। कान्तस्ते पुरुषोत्तमः, पुरुषोत्तम हजुरका पति होइबक्सिन्छ, हजुरका स्वामी होइबक्सिन्छ, हजुर पुरुषोत्तमकी पत्नी होइबक्सिन्छ, कान्ता होइबक्सिन्छ। त्यस कारणले पुरुषोत्तमको शय्या फणिहरूमा उत्तम हजुरको शय्या भयो, पक्षीहरूमा उत्तम गरुडजी हजुरको वाहन भयो, माया स्वयं पर्दा भइन्, ब्रह्मेशादि सबै हजुरका लागि दास दासी भए। कुन नाताले, कुन कारणले? यतः पुरुषोत्तमः ते कान्तः, किन पुरुषोत्तम नै हजुरको कान्त भनेर यो हेडिङ हो, पुरुषोत्तमः ते कान्तः। त्यसपछि बाँकी यसका व्याख्याहरू हुन्। पुरुषोत्तम कान्त भएर के भयो त भन्दा त्यसको व्याख्या स्वरूप फणिपति शय्यासनम, फणिपति नै शय्या हो, आसन हो, विहगेश्वर वाहन हो भनेर बाँकी त्यसकै विपुलीकरण हो, त्यसकै विशदीकरण हो। पुरुषोत्तम कान्त भएर के हुन्छ भन्दाखेरि यही हो हुन्छ भनेर देखाउनु भयो नायनार आचान पिल्लै स्वामीजीले। अब यस दुईटै व्याख्या अलग भइगयो। अब स्वाभाविक रूपले महालक्ष्मीको सर्वस्वामिनीत्व सिद्ध हुन्छ वेदान्त देशिक स्वामीजीको व्याख्या अनुसार। पुरुषोत्तमको कान्ता भएको नाताले सर्वस्वामिनीत्व सिद्ध हुन्छ नायनार आचन पिल्लै स्वामीजीको व्याख्यान अनुसार। अब बिस्तारै हेर्दै जाउँ। कान्तस्ते पुरुषोत्तमः यति वाक्यलाई पनि अति अद्भुत रूपमा व्याख्या गर्नुभएको छ। पुरुषोत्तमः ते कान्तः भन्ने एउटा व्याख्या, ते कान्तः पुरुषोत्तमः भनेर अदला बदली गरेर शब्दहरूलाई अर्को व्याख्या। पुरुषोत्तम हजुरका प्रिय हुन् वाक्यलाई यसरी विन्यास गरेर पदहरूलाई यसरी जोडेर एक प्रकारको व्याख्या गरिएको छ भनेदेखि हजुरका प्रिय पुरुषोत्तम हुन्, ते कान्तः पुरुषोत्तमः भनेर अर्को प्रकारले व्याख्या गरिएको छ। अब यसरी पदयोजना भन्छन् यसलाई शास्त्रमा। यो पदयोजनाको कारणले अब हामीलाई हेर्दाखेरि त सबै एउटै लाग्छ। हाम्रो दृष्टि अत्यन्तै स्थूल दृष्टि भएको हुनाले हामी राम्रोसँग के भन्नुहुन्थ्यो हाम्रो आचार्य स्वामीजी भने, तेल तताएर सब्जी हाल्दा र सब्जी पकाइसकेर माथिबाट तेलको छौँक लगाउँदा अन्तर थाहा नहुनेहरूलाई शास्त्रमा पङ्क्ति अदला बदली गर्दा कसरी अन्तर थाहा हुन्छ भनेर भन्नुहुन्थ्यो। त्यसै यहाँ पुरुषोत्तमः ते कान्तः भन्दाखेरिको अर्थ बेग्लै हो, ते कान्तः पुरुषोत्तमः भन्दाखेरिको अर्थ बेग्लै नै लाग्छ। यसको सामान्य उदाहरण देखाउनु भएको छ यहाँ व्याख्यामा रामायणबाट। श्री रामायणमा भगवान रामचन्द्रको राज्याभिषेकमा विघ्न भई रामचन्द्र प्रभु वनगमन गर्ने समयमा लक्ष्मणजी पछि लाग्नुहुन्छ र लक्ष्मणजी सुमित्रा आमासँग गएर जब अनुमति लिन खोज्नुहुन्छ, सुमित्रा आमाले उपदेश गर्ने क्रममा जङ्गल जाँदै गरेको आफ्नो छोरो लक्ष्मणलाई उपदेश गर्दै जाँदा एउटा श्लोक भन्नुहुन्छ उहाँले, रामं दशरथं विद्धि मां विद्धि जनकात्मजाम अयोध्याम अटवीं विद्धि गच्छतात यथा सुखम भनेर भन्नुहुन्छ। यो श्लोकको सामान्य अर्थ के हो? रामं दशरथं विद्धि, रामलाई नै त दशरथ मान, बाउ छैन भनेर जङ्गलमा नभन्ठानेस् छोरा, बाउको आश्रयमा बसेको छु, लाउन खाउन केही समस्या आइपरेदेखि सबै बाउले हेरिहाल्छन् भनेर चिन्ता गर्लास्, रामलाई नै दशरथ मान, रामले सबै तेरो व्यवस्था गरिहाल्छन् नि यहाँ दशरथले गरे जस्तै भन्ने एउटा सामान्य व्याख्या। तर यो व्याख्यामा रस आएन। किन आएन भन्दा दशरथ भन्दा श्री लक्ष्मणजीको आस्था र निष्ठा राममै अधिक छ। लक्ष्मणजीले त पछि भन्नुहुन्छ दशरथमा म आफ्नो पितृत्वलाई देख्दिनँ, दशरथलाई म आफ्नो पिता मान्दिनँ, राम जस्तो छोरालाई राज्यबाट निष्कासन गर्ने यस्तो क्रूर हृदय भएको पितालाई म पिता मान्दिनँ, मेरो लागि सर्वस्व, मेरो लागि समस्त बन्धु राघव नै हुन् भनेर लक्ष्मणजीले भन्नुभएको हुँदा र लक्ष्मणजीको पुरा रामायणमा निष्ठा नै त्यस्तो देखिएको हुँदा लक्ष्मणजीलाई हेरेर ए बाबु दशरथ छैनन् भनेर त दुःख नमानेस् बाबु, रामलाई नै दशरथ पिता मानेस् भनेर सुमित्रा आमाले उपदेश दिँदाखेरि त्यो उपदेश व्यर्थ हुन्छ, त्यो लाग्दै लाग्दैन। किनभने कहिल्यै दशरथजी हुनु भएन भनेर लक्ष्मणजीले पिर गरेको होइन, राम हुनुहुन्न भनेर पिर गरेको। कसलाई दशरथ मानौँला? दशरथ हुँदैखेरि राममै अधिक निष्ठा भएका लक्ष्मणलाई जङ्गलमा गइसकेपछि फेरि दशरथलाई खोज, रामलाई बिर्सेर दशरथलाई खोज्लान् भन्ने भन्ठान्नु पर्दैन। त्यही भएर त्यसको व्याख्या उल्टो गरेर व्याख्या गरिदिनु भएको छ। दशरथम रामम विद्धि, रामलाई दशरथको रूपमा मान नभनिकन दशरथलाई रामको रूपमा मानेस् छोरा भनेर उपदेश गर्नुभएको छ। मतलब के हो? हेर बाबु, त रामको कैङ्कर्य गर्न जाँदैछस्, रामको कैङ्कर्य गर्ने, रामको सेवा गर्ने हो भने सबैभन्दा ठुलो सेवा के हुन्छ? हामीले गर्ने सेवा मुख्य होइन बाबु, सेव्य जसले सेवा ग्रहण गर्दैछ उसको हृदय अनुसार चल्नु नै सबैभन्दा ठुलो सेवा हो। तँमा सबै परिपूर्ण गुण छ, तेरो नामै लक्ष्मण हो, समस्त लक्षणले युक्त छस्, तर एउटा लक्षण तँमा पुगेको छैन के? रामले जसलाई आफ्नो सर्वस्व देवता मानेका छन्, कसलाई? दशरथलाई। ती दशरथप्रति तेरो जुन बुद्धि हो, दशरथलाई जसरी त तिरस्कारको दृष्टिले हेर्दछस् त्यसरी नहेर। रामको पूज्य दशरथलाई पनि राम जस्तै पूज्य बनाएर हेर छोरा भन्ने उहाँले उपदेश दिनुभयो। के को लागि? दशरथको महिमा, तँलाई दशरथमाथि भक्ति हुनु परेन। किन भक्ति हुनु पर्यो? दशरथ तेरो पिता भनेर भक्ति हुनु परेन। किन भक्ति हुनु पर्यो? रामको पूज्य हुन् दशरथ, बस यति एउटा कारणले तँ पनि दशरथमा पूज्यताको भावनालाई राख भनेर उपदेश गर्नुभयो। दशरथम रामम विधि, दशरथलाई पनि राम समान जान, राम नै मान भनेर उपदेश गर्नुभयो भनेर व्याख्या गर्नुभएको छ। रामम दशरथम विद्धिलाई उल्टाइदिएर दशरथम रामम विद्धि भनेर यो व्याख्या गर्नुभएको छ। यसरी शब्दहरूलाई उलट पलट गरिदिनाले अर्थमा नै अन्तर आउने भएको हुनाले यहाँ पनि दुई प्रकारले नै व्याख्या गर्नुभएको छ आचार्यले। पुरुषोत्तमः ते कान्तः, ते कान्तः पुरुषोत्तमः भनेर। अब यो कसरी यो व्याख्या भएको छ भनेर हामी अग्रिम कार्यक्रमलाई हेरौँला। आजलाई यहीँ विश्राम लियौँ। श्रीमते रामानुजाय नमः।